आजको हामी यस भिडियोमा चाहिँ मेस एनालाइसिसको बारेमा केही डिस्कसन गर्छौँ र सँगसँगै एउटा प्रब्लम पनि गर्छौँ। सबभन्दा पहिला मेस भनेको के हो त्यो बुझौँ। मेसको बाई डेफिनेसन के हुन्छ भने it is a loop which does not contain any inner loop. सबभन्दा पहिला त अब लुप र मेसमा के डिफ्रेन्स छ त्यो हेरौँ। जस्तो मैले एउटा इलेक्ट्रिक सर्किट बनाएँ यसमा चाहिँ है। सो यो सर्किट बनाउँदाखेरि अब मैले यसमा नेमिङ पनि गर्छु। अब यसमा रेसिस्टरहरू दुईवटा राखेँ, यहाँनिर अर्को रेसिस्टर छ, यहाँनिर यो नोडलाई ए नेमिङ गरेँ, यसलाई चाहिँ बी नेमिङ गरेँ, यहाँनिर सी नेमिङ गरेँ र यो चाहिँ डी नेमिङ गरेँ। र यसमा चाहिँ के हुन्छ भने यसमा नेमिङ गरौँ त। यसमा हेर्दाखेरि जस्तो लुपहरू हेर्दाखेरि तिनवटा लुप छन्। जस्तो लुप भनेको चाहिँ ABCDA, त्यो भनेको चाहिँ यहाँदेखि स्टार्ट भएर यहाँदेखि यो पोइन्ट एदेखि स्टार्ट भएर पोइन्ट एसम्म आउँदाखेरिकोलाई चाहिँ हामी लुप भन्छौँ। एउटा लुप त्यो भयो। अर्को लुप चाहिँ के भयो त, यो इनर लुप छ यहाँनिर चाहिँ। अर्को भनेको एबिडिए भनेको एबिडिए, अर्को चाहिँ यो पनि लुप भयो। र अर्को लुप हेर्ने हो भने चाहिँ बिसिडिबी, अर्को चाहिँ यो पनि लुप भयो। र यसमा हेर्ने हो भने लुप चाहिँ तिनवटा देखियो र मेस भनेको चाहिँ के भयो त, दुईवटा भयो। सो यो दुईवटा भनेको चाहिँ के रहेछ त, मेस रहेछ। सो हामीले मेसलाई चाहिँ कहिलेकाहीँ लुप पनि भन्न मिल्दो रहेछ। भन्न खोजेको सबै लुपहरू चाहिँ मेस नहुँदो रहेछन्। भनेको यो तिनवटै सबै लुपहरू भन्नुको अर्थ यो तिनवटै लुपहरू चाहिँ मेस नहुँदो रहेछ। तर सबै मेसहरू के हुँदो रहेछ त, यो दुईवटा मेसहरू चाहिँ लुप हुँदो रहेछ। सो यसमा चाहिँ it is a loop, अब यहाँ बाई डेफिनेसनमा बुझिन्छ, it is a loop which does not contain any inner loop. भनेको त के हो त, यो भित्रको जुन मैले यो बनाएको छु एबिडिए र बिसिडिबी, यो दुईटा इनर लुप भयो। अब यो इनर लुपको पनि भित्र अर्को लुप छ र छैन नि त, त्यसले त अरू कुनै इनर लुप त कन्टेन गरेको छैन, त्यसलाई चाहिँ हामी मेस भन्छौँ। अर्को चाहिँ मेस एनालाइसिस भनेको चाहिँ it is based on KVL. KVL भनेको किर्कफ्स भोल्टेज लमा चाहिँ बेस्ड हुन्छ यो चाहिँ है। सो अब यसमा मैले केही प्रोसिड्युरहरू लेख्छु मेस एनालाइसिस गर्ने कसरी भनेर। सो प्रोसिड्युरमा हेरौँ है त। फर्स्ट नम्बरमा के छ भने identify the total number of loops. So यसलाई चाहिँ हामी सर्किटबाटै हेरौँ। यो चाहिँ E1 छ, यो R1 छ, यो R3 भनौँ, यसलाई R2 भनौँ र यो चाहिँ E2 छ। सो यसमा हेर्ने हो भने टोटल नम्बर अफ मेसेस, मैले यसमा नेमिङ गरेँ भने ए बी अघिको जसरी नै गरेँ, सी डी नेमिङ गरेँ भने यसमा टोटल नम्बर अफ मेसेस भनेको के हुने भयो त, मेसेस भनेको 2 हुने भयो। अब कुन कुन चाहिँ मेस भयो त, एउटा मेस चाहिँ एबिडिए हुने भयो, त्यो भनेको चाहिँ एउटा मेस यो भयो। र अर्को मेस भनेको चाहिँ के हुने भयो त, एन्ड बिसिडिबी, त्यो भनेको चाहिँ यतापट्टिको यो चाहिँ अर्को मेस हुने भयो। सो प्रोसिड्युरमा फर्स्ट स्टेपमा हामीले के गर्यो त, टोटल नम्बर अफ लुप्स चाहिँ अथवा टोटल नम्बर अफ मेसेस चाहिँ आइडेन्टिफाई भयो। अब सेकेन्डमा चाहिँ के छ भने एसाइन the mesh currents. सबभन्दा इम्पोर्टेन्ट पार्ट छ यो चाहिँ। जस्तो हामीले यसमा मेस करेन्ट एसाइन गर्दाखेरि एबिडिए मेसमा यसमा चाहिँ I1 current assign गरौँ, यसमा चाहिँ I2 current assign गरौँ है। अब थर्ड स्टेपमा के छ भने develop the KVL equation for each meshes भनेको छ है। सबभन्दा अर्को इम्पोर्टेन्ट पार्ट पनि यो पनि छ। इच मेसको लागि हामी के गर्छौँ त, केभिएल इक्वेसन चाहिँ डेभलप गर्छौँ। अब यसको लागि चाहिँ जस्तो यो पोइन्टमा अथवा यो जङ्सनमा चाहिँ करेन्ट डिभाइड भइरहेको छ। अब यो करेन्ट डिभाइड भएको करेन्टलाई चाहिँ हामीले कुन डिरेक्सनमा एसाइन गर्छौँ त भन्ने कुरा चाहिँ त्यो आर्बिट्रेरी हो। भनेको मेरो आफ्नो इच्छाले चाहिँ मैले त्यसलाई चाहिँ एसाइन गर्न सक्छु। त्यो भनेको एउटा यो डिरेक्सनमा एसाइन गर्न पनि सकेँ, यसरी एसाइन गर्न पनि सकेँ, अर्को चाहिँ यसरी एसाइन गर्न पनि सकेँ। अब यसमा मल्टिपल हुने भयो। अर्को चाहिँ मैले यसलाई यता एसाइन गरेँ, अर्कोलाई चाहिँ के गरेँ त, यो डिरेक्सनमा एसाइन गरेँ। सो यसबाट पनि करेन्ट एसाइन गर्ने कुरामा मल्टिपल भ्यारिएबल वेबाट चाहिँ हामीले के गर्न सक्छौँ, एसाइन गर्न सक्छौँ। र मैले यसमा प्रिफर गर्ने भनेको चाहिँ जहिले पनि के हो भन्दाखेरि फ्रम लेफ्ट टु राइट चाहिँ मैले करेन्ट एसाइन गर्न प्रिफर गर्छु। त्यो भनेको चाहिँ के हुने भयो त, त्यो भनेको चाहिँ एउटा चाहिँ मैले यो डिरेक्सनमा एसाइन गरेँ, अर्को चाहिँ यो डिरेक्सनमा एसाइन गरेँ। र अब यसमा हामीले लुप क्रिएट गरौँ। लुप क्रिएट गर्दाखेरि चाहिँ यो एउटा चाहिँ लुप करेन्ट चाहिँ एन्टी क्लकवाइज लिए पनि हुन्छ, क्लकवाइज लिए पनि हुन्छ।
अब मैले चाहिँ के गरेँ भने दुइटैलाई क्लकवाइज लिएँ। एन्टी क्लकवाइज लिए पनि हामीलाई आउने रिजल्टमा केही फरक पर्दैन त्यो कुरा चाहिँ, किनकि हामीले त्यो किन फरक पर्दैन त भन्दाखेरि जुन हामीले चाहिँ लुपको डिरेक्सन एसाइन गरेको छौँ त्यही लुपकै डिरेक्सनको आधारमा यो ब्याट्रीमा इएमएफ चाहिँ राइज भएको छ, पोटेन्सियल राइज भएको छ कि फल भएको छ भन्ने कुरा क्लियर हुन्छ। अब एउटा कुरा यसमा के हुने भयो भन्दाखेरि from lower potential to higher potential छ भने, lower potential to higher potential छ भने यो इएमएफलाई हामीले के गर्नु पर्यो त? प्लस ई गर्नु पर्यो है। र यदि यसको ठ्याक्कै उल्टो छ भने, ठ्याक्कै उल्टो छ भने के हुने भयो त? From higher potential to lower potential गएको छ भने, lower potential higher potential to lower potential छ भने यो इएमएफ हामीले नेगेटिभ लिनुपर्ने हुन्छ। सो यसको लागि चाहिँ साइन कन्भेन्सनको लागि योभन्दा जस्ट अगाडिको भिडियो चाहिँ हेरियो भने यो अझ क्लियर हुन्छ। सो सबभन्दा पहिला हामीले के गरौँ भने मेस वानको लागि चाहिँ केभिएल इक्वेसन चाहिँ के गरौँ, सेटअप गरौँ। अब मेस वानमा चाहिँ कहाँबाट सुरु गर्ने त भन्दाखेरि मैले यही ब्याट्री जुन जहाँनिर ब्याट्री कनेक्टेड छ त्यहाँबाट सुरु गरेँ। सो यो इएमएफको लागि चाहिँ के छ, फ्रम लोवर पोटेन्सियल टु, यो चाहिँ के छ हामीले चाहिँ क्लकवाइज बनाइरहेको छौँ, त्यो भनेको from lower potential to higher potential छ। Lower potential to higher potential छ भने प्लस ई लिनुपर्ने हुन्छ। सो यहाँनिर के हुने भयो, प्लस ई हुने भयो। र अर्को चाहिँ रेसिस्टरको केसमा चाहिँ के हुन्छ, यसमा गएर पोटेन्सियल चाहिँ ड्रप हुन्छ। अब अथवा चाहिँ साइन कन्भेन्सनकै आधारमा हेर्ने हो भने चाहिँ यो करेन्टको डिरेक्सन हामीले चाहिँ यतापट्टि लिएको छौँ र यो लुपको डिरेक्सन के छ त, यो डिरेक्सनमा छ। दुइटै सेम डिरेक्सनमा छ भने, दुइटै सेम डिरेक्सनमा छ भने त्यो केसमा चाहिँ हामीले के गर्छौँ त, रेसिस्टरमा चाहिँ भोल्टेज ड्रप भएको मान्छौँ र त्यसलाई चाहिँ बाई ओम्स ल भी भनेको के हुन्छ त, आइआर हुन्छ। र यसमा चाहिँ भी वान छ भने I one are one हुने भयो। र यो केसमा के छ, दुइटै सेम डिरेक्सनमा छ। यसको लागि चाहिँ अगाडिको साइन कन्भेन्सन चाहिँ साइन कन्भेन्सनको भिडियो हेर्न सजेस्ट गर्छु, जस्ट योभन्दा अगाडिको चाहिँ। सो यसमा के आउने भयो त, नेगेटिभ साइन आउने भयो, त्यो भनेको I one are one हुने भयो। र अर्को चाहिँ हामीले यहाँ जुन यो एरो बनाएको छौँ, यो एरो नबनाउँदा पनि त्यति खासै फरक चाहिँ पर्दैन। किन भन्दाखेरि हामीले यो लुपको डिरेक्सन जता बनाएको छौँ त्यसैमा करेन्ट एसाइन गरिरहेको छौँ, त्यही डिरेक्सनमै करेन्ट एसाइन गरिरहेको छौँ भन्नुको अर्थ के हुने भयो त, यो लुपको डिरेक्सन यतातिर बनाइरहेको छौँ, लुपको डिरेक्सन के भयो, यो डिरेक्सनमा छ र यही डिरेक्सनमा करेन्ट फ्लो भइरहेको छ भन्ने बुझ्यो भने त जहिले पनि लुपकै डिरेक्सन अनुसार हामीले सल्भ गरिरहेको छौँ भने रेसिस्टरमा चाहिँ पोटेन्सियल ड्रपै हुन्छ र त्यो केसमा हामीले जहिले पनि के लिनुपर्ने हुन्छ त, नेगेटिभ साइनै लिनुपर्ने हुन्छ। सो यो केसमा हेर्ने भने चाहिँ के भयो त, यो केसमा हेर्ने भने चाहिँ नेगेटिभ साइन आयो। र अब हामी चाहिँ बिडी ब्रान्चमा जान्छौँ। बिडी ब्रान्चमा सबभन्दा बढी सेन्सिटिभ पार्ट भनेको चाहिँ ब्रान्च बिडीको लागि हुन्छ। ब्रान्च बिडीको लागि हेरौँ है। पहिला हामी मेस वानमा थ्रु आउट the लुपको करेन्टको डिरेक्सन हेरौँ त। हामीले यसरी एसाइन गरिरहेको छौँ भने करेन्ट डाउनवर्ड छ, यसरी गइरहेछ करेन्ट चाहिँ यो लुपमा चाहिँ यसरी करेन्ट गइरहेको छ। र लुप टूमा हेरौँ, लुप टूमा हेर्दाखेरि हामीले एसाइन गरेको करेन्ट यो डिरेक्सनमा छ भने अब यदि यो डिरेक्सनलाई चाहिँ हामीले अल्टर गरिदिन रिभर्स गरिदिन पनि सक्छौँ। रिभर्स गरेको भए चाहिँ के हुन्थ्यो, यसरी फ्लो हुन्थ्यो। तर यो डिरेक्सनमा बनाइरहेको छ भने करेन्ट कसरी फ्लो भइरहेको छ, यसरी फ्लो भइरहेको छ, यसरी फ्लो भइरहेको छ। र यहाँनिर हेर्ने हो भने मेस वान छैन भन्ने सम्झौँ एकछिनको लागि। सो मेस टूको लागि मात्रै हेर्ने हो भने त यो त यसरी फ्लो भइरहेको छ भनेको यो चाहिँ के हुने भयो, अपवार्ड हुने भयो, यसरी गइरहेको छ। र अब हेरौँ त हामीले एसाइन गरेको करेन्टको डिरेक्सन हेर्ने हो भने चाहिँ, करेन्टको डिरेक्सन हेर्ने हो भने चाहिँ के छ भने बिडी ब्रान्चमा I1 current र I2 current चाहिँ ठ्याक्कै अपोजिट डिरेक्सनमा छन् र करेन्ट चाहिँ दुईटा करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा छन् भने, दुईटा करेन्ट अपोजिट डिरेक्सनमा छन् भने हामीले के गर्नुपर्ने हुन्छ त, यसमा चाहिँ ग्रेटर भ्यालुबाट स्मलर भ्यालुलाई चाहिँ घटाउनु पर्ने हुन्छ। भनेको कि त हामीले I1 minus I2 गर्नुपर्ने हुन्छ अपोजिट डिरेक्सन भएको केसमा चाहिँ, कि त हामीले के गर्नुपर्ने हुन्छ, I2 plus I1 गर्नुपर्ने हुन्छ है। सो अब यो केसमा त के छ, अपोजिट डिरेक्सनमा छ। अब यदि हामीले चाहिँ मानौ यो चाहिँ यतापट्टि गरिदिएको भए, यसलाई चाहिँ हामीले यो डिरेक्सनमा गरिदिएको भए के हुन्थ्यो त, यो डिरेक्सनमा गरिदिएको भए दुइटै एउटै डिरेक्सनमा हुन्थे। भनेको मेस वान र मेस टू करेन्ट चाहिँ दुइटै एउटै डिरेक्सनमा हुन्थे। त्यो केसमा हामीले के गर्थ्यौँ त, I1 plus I2 गर्थ्यौँ। अब I1 plus I2 किनकि एउटै डिरेक्सनमा छ, I1 plus I2 गरेको भए चाहिँ कुन ग्रेटर छ कुन स्मलर छ भन्ने कुरा हामीलाई थाहा पाइराख्न जरुरी भएन है। सो तर यदि I1 minus I2 अथवा I2 minus I1 गर्नुपर्ने छ भने त अब अहिलेको हामीले एसाइन गरेको आधारमा हेर्ने हो भने त ठ्याक्कै अपोजिट छ। यो केसमा त के हुन्छ, कि त I1 greater होला कि त I2 greater होला, हो कि न? त्यसको लागि चाहिँ एउटा हामीले एजुम्सन गर्ने पर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भने यदि हामी मेस वानको केभिएल सेटअप गर्दैछौँ भने, मेस वानको केभिएल सेटअप गर्दैछौँ भने मेस वान करेन्ट चाहिँ के हुन्छ? Greater than mesh two current हुन्छ। यो हाम्रो एजुम्सन हो। र मेस टूको केभिएल सेटअप गर्दैछौँ भने I2 should be greater than I1। त्यो भनेको बिडी ब्रान्चमा मेस वानको केभिएल सेटअप गर्दैछौँ भने नेट करेन्ट के हुने भयो त? I1 greater छ। नेट करेन्ट भनेको चाहिँ के हुन्छ त? I1 minus I2 हुने भयो। त्यसै गरी मेस टूको लागि चाहिँ नेट करेन्ट भनेको के हुने भयो त? I2 minus I1 हुने भयो, किनकि मेस टूमा हामीले सल्भ गर्दाखेरि I2 current चाहिँ ग्रेटर हुन्छ भनेर भनिरहेको छौँ। सो अहिले त हामीले मेस वानको लागि गर्दैछौँ। सो रेसिस्टरको केसमा के हुन्छ? पोटेन्सियल ड्रप नै भइरहेको छ, दुइटै सेम डिरेक्सनमा छ, पोटेन्सियल ड्रप भइरहेको छ। सो यसमा नेगेटिभ साइन आउने भयो र अब हामीले के गर्ने भयो त? यसमा I1 minus I2 गर्ने भयो, किनकि I1 greater हुन्छ भन्ने एजुम्सन गर्यो। र यहाँनिर के हुने भयो त? R3 हुने भयो, इक्वल्स टु 0 हुने भयो। यो भनेको हामीले मेस वानको चाहिँ इक्वेसन डेभलप गर्यौँ। त्यसै गरी अब मेस टूको लागि हेरौँ त। मेस टूको लागि हेर्दाखेरि ठिकै छ, मैले चाहिँ कहाँबाट सुरु गरेँ भने यो आर टूबाट सुरु गरेँ। आर टूमा त के करेन्ट गइरहेको छ? I2 current गइरहेको छ, भनेपछि I2 R2 हुने भयो। र यसमा नेगेटिभ साइन हुन्छ कि पोजिटिभ साइन हुन्छ त? भनेपछि हामीले करेन्ट एसाइन गरेको डिरेक्सन भनेको यतापट्टि छ र लुप पनि त्यही डिरेक्सनमै लिइरहेको छौँ, लुपको डिरेक्सन पनि त्यही डिरेक्सनमै छ भने यहाँनिर के हुने भयो त? नेगेटिभ साइन हुने भयो। र अर्को कुरा के हुन्छ भने हामीले यहाँ करेन्ट एसाइन नगरे पनि केही फरक पर्दैन। त्यो कन्डिसनमा चाहिँ हामीले के बुझ्नु पर्यो भने करेन्ट पनि लुपको जुन डिरेक्सनमा हामीले लुप बनाइरहेको छौँ त्यही डिरेक्सनमै करेन्ट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ है। सो आर टूमा गयौँ र ई टूको लागि हेरौँ त। ई टूको केसमा चाहिँ यो लुपलाई घुमायो भने के हुन्छ? From higher potential to lower potential, higher potential to lower potential छ भने इएमएफ चाहिँ के लिनु पर्यो त? नेगेटिभ लिनु पर्यो। सो माइनस ई टू हुने भयो। र अर्को इम्पोर्टेन्ट पार्ट भनेको आर थ्रीमा के छ? आर थ्रीमा अहिले पनि के छ त भन्दाखेरि I2 current भनेको अपवार्ड छ, I1 current भनेको डाउनवार्ड छ। सो यो अपोजिट डिरेक्सनमा छ। त्यो केसमा चाहिँ के हुने भयो त? करेन्ट भनेको चाहिँ मैले अघि भनेकै कुरा रिपिट गर्छु, यसमा चाहिँ मेस टू करेन्ट चाहिँ ग्रेटर हुन्छ, त्यो भनेको I2 greater हुन्छ, भनेको I2 minus I1 हुने भयो। र यहाँनिर के हुने भयो त? नेगेटिभ कि पोजिटिभ साइन, किनकि यसकै डिरेक्सनमा करेन्ट छ, दुइटै सेम डिरेक्सनमा छ भने यहाँनिर नेगेटिभ साइन आउने भयो र यहाँनिर के हुने भयो त? R3 हुने भयो, इक्वल्स टु 0 हुने भयो। र त्यसपछि चाहिँ अब हामीले लास्ट स्टेप भनेको चाहिँ फोर्थ स्टेपमा चाहिँ के छ भने त्यो त सजिलो नै भयो। भनेको यसलाई हामीले यदि इक्वेसन 1 मान्यौँ र यसलाई हामीले इक्वेसन 2 मान्यौँ भने अब के गर्नु पर्यो त? यसमा हामीले I1 र मेस करेन्ट्सहरू निकाल्नको लागि, I1 र I2 निकाल्नको लागि चाहिँ स्टेप नम्बर 4 मा चाहिँ solve the KVL equation to find mesh currents। यसको रुल्स चाहिँ अब यसको प्रोसिडर चाहिँ यति नै हो। अब यसपछि हामी एउटा प्रब्लम गर्छौँ। यो भिडियोमा चाहिँ हामी एउटा मात्रै प्रब्लम गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी यसपछिको भिडियोमा डिफ्रेन्ट काइन्डको प्रब्लमहरू पनि गर्नेछौँ। अहिले चाहिँ यसमा न्युमेरिकल हेरौँ। अब चाहिँ 1 मा हेरौँ। सबभन्दा पहिला मैले सर्किट बनाएँ, फाइन्ड the mesh currents. अब यसमा चाहिँ हामीले सेटअप गरौँ। यो चाहिँ सबभन्दा पहिला चाहिँ टोटल नम्बर अफ मेसेस भनेको के छ त? Total number of meshes finding गरौँ। टोटल नम्बर अफ मेसेस भनेको चाहिँ 2 छ। एउटा मेस यो भयो, अर्को मेस चाहिँ यो भयो, 2 भयो। अब सेकेन्डमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? Assign the mesh currents. Mesh current यसमा मैले I1 assign गरेँ, यसमा चाहिँ I2 assign गरेँ र यसको डिरेक्सन चाहिँ मैले क्लकवाइज लिएँ, यसको पनि क्लकवाइजै लिएँ। अब यो क्लकवाइज, यो एन्टी क्लकवाइज जुन जे लिए पनि हुन्छ, त्यसमा प्रब्लम भएन। र मेस करेन्ट्स यो चाहिँ यो डिरेक्सनमा छ, यो यो डिरेक्सनमा लिइरहेको छ, दुइटै क्लकवाइज लिइरहेको छ है। यो पनि क्लकवाइजै देखाइरहेको छ यसले पनि। सो सबभन्दा पहिला हामीले के गर्यौँ त यसमा चाहिँ सेकेन्डमा चाहिँ मेस करेन्ट पनि एसाइन गऱ्यौँ। थर्डमा चाहिँ डेभलप the KVL equation. अब हामीले केभिएल इक्वेसन डेभलप गरौँ। सो मेस वानको लागि चाहिँ केभिएल इक्वेसन के हुन्छ त? मेस वानको लागि चाहिँ यहाँबाट सुरु गरौँ। यो भनेको lower potential to higher potential छ। Lower potential to higher potential छ भने के हुन्छ? जहिले पनि पोजिटिभ साइन आउँछ। र यहाँनिर चाहिँ हेरौँ त, यो दुइटै सेम डिरेक्सनमा छ भने अब यसमा पोटेन्सियल ड्रप भइरहेको छ, त्यो भनेको चाहिँ अथवा दुइटै सेम डिरेक्सनमा आइरहेको छ भने त्यसमा नेगेटिभ साइन आउने भयो, त्यो भनेको 20 I1 हुने भयो। र अब यो ब्रान्चमा हेरौँ, मैले नेमिङ गरेँ बिडी ब्रान्चमा हेरौँ। बिडी ब्रान्चमा चाहिँ के हुन्छ त? बिडी ब्रान्चमा I1 current पनि फ्लो भइरहेछ, I2 current पनि फ्लो भइरहेको छ। I1 current भनेको चाहिँ यसरी डाउनवर्ड फ्लो भइरहेको छ, I2 current भनेको के छ त? यसरी हुँदाखेरि यो अपवर्ड डिरेक्सनमा फ्लो भइरहेको छ। त्यो भनेपछि त पक्कै पनि अब मेस वान हामीले सल्भ गर्दैछौँ भने I1 should be greater than I two। त्यो भनेको चाहिँ बिडी ब्रान्चमा चाहिँ मेस वानको लागि I one minus I two current हुने भयो। यो रिजल्टेन्ट करेन्ट हुने अथवा नेट करेन्ट भनेको I one minus I two हुने भयो। त्यसै गरी मेस टूको लागि I two is greater than I one, यसमा चाहिँ I two minus I one गर्नुपर्ने हुन्छ। सो अब के हुने भयो? यहाँनिर नेगेटिभ साइनै आउने भयो र यहाँनिर चाहिँ I one minus I two र अर्को चाहिँ यहाँनिर 30 आउने भयो, इक्वल्स टु 0 हुने भयो। अब यसलाई हामीले इक्वेसन सल्भ गर्दाखेरि के आउँछ? Five I one minus three I two equals to 10 हुने भयो। यो चाहिँ इक्वेसन नम्बर वान भयो। त्यसै गरी अब हामी चाहिँ मेस टूको लागि हामीले इक्वेसन सेटअप गर्छौँ। मेस टूको लागि इक्वेसन सेटअप गर्दाखेरि के हुन्छ? यो 30 ओमबाटै सुरु गरौँ। 30 ओमबाट सुरु गर्दाखेरि के छ त? यहाँ पनि अब मेस टूको लागि पनि अपोजिट डिरेक्सनै हो, डिरेक्सन चेन्ज हुने कुरा त भएन। तर के हुन्छ? करेन्ट चाहिँ मेस टूको लागि I two greater मान्छौँ। So I two minus I one हुने भयो। सो सेम डिरेक्सनमा छ, यहाँनिर के हुने भयो? नेगेटिभ साइन आउने भयो। यो पनि अपवर्ड छ भनेपछि नेगेटिभ साइन आउने भयो र यहाँनिर 30 छ। र यसको लागि चाहिँ यतातिर के छ? माइनस 50 I two हुने भयो, किनकि 50 ओमबाट चाहिँ 50 I two र अर्को चाहिँ 15 ओमबाट चाहिँ के छ त? 15 I two नै हुने भयो, इक्वल्स टु 0 हुने भयो। यसलाई हामीले चाहिँ इक्वेसन सेटअप गऱ्यो भने चाहिँ सबै सल्भ गऱ्यो भने minus 30 I one plus 95 I two equals to 0 यस्तो हुन्छ। र यसलाई हामीले सल्भ गऱ्यो भने I one र मेस करेन्ट्स भनेको I one र I two निकाल्नु पर्नेछ। यसलाई हामीले सल्भ गऱ्यो भने I one भनेको चाहिँ 2.46 हुन्छ, एम्पियर आउने भयो। र अर्को चाहिँ I two भनेको चाहिँ के हुन्छ भने 0.779292। सो यो त हामीले एकदमै सिम्पल खालको प्रब्लम गऱ्यौँ। यसपछिको भिडियोमा चाहिँ हामीले अलिकति कम्प्लेक्स हुँदै जान्छ र यसपछि मेसपछि हामी सुपर मेसको बारेमा पनि डिस्कसन गर्छौँ। आजलाई यति नै गरौँ।